जनसङ्ख्याको अधिक चाप रहेको काठमाडौँ उपत्यकामा घर बाहिर निस्कने बित्तिकै जो कोहीले भोग्दै आएको समस्या हो शौचालय। संघीय राजधानी भएर पनि शहरका न्यूनतम पूर्वाधार नहुँदा मानिसहरूले धेरै समस्या भोग्नु परेको छ। एक दुई ठाउँमा भएका सार्वजनिक शौचालय त्यो पनि प्रयोग गर्न सकिने हालतमा छैनन्। सरसफाई तथा सञ्चालनमा खटिएकाहरू आफै समस्या देखाउँछन्।
त्यो कसैले त त्यो कपडै त्यहीँ हालिदिन्छ, कतिले कतिले त्यो चुरोट खाएर पराक खाएर त्यहीँ थुकिदिन्छ, त्यसको प्लास्टिक पनि त्यहीँ हालिदिन्छ। सरसफाइमा कसैले नि उ त्यो गर्दैन, कसैले धार भाँचिदिएर हिँड्छ।
शौचालय व्यवस्थापनका नाममा बेला बेलामा विभिन्न योजना ल्याइए पनि त्यसले निरन्तरता पाउन सकेको छैन। शौचालय व्यवस्थापन गर्ने भन्दै सञ्चालनमा ल्याइएको मोबाइल शौचालय पनि लामो समय टिकेन। सन् 2020लाई नेपाल भ्रमण वर्षका रूपमा मनाउँदै राष्ट्र वर्षमा 20 लाख पर्यटकलाई स्वागत गर्न तयार रहेको घोषणा गरिए पनि प्रमुख पर्यटकीय स्थलहरूमा पर्यटकका लागि आवश्यक पर्ने न्यूनतम पूर्वाधार अझै तयार छैनन्। अरू त कुरै छाडौं, पर्यटकको बढी चाप रहने काठमाडौँका बसन्तपुर लगायत क्षेत्रमा शौचालय समेत पर्याप्त छैन। भएकै शौचालयमा पनि सरसफाई तथा साबुन पानी सहित आधारभूत सामग्री छैन। यस्ता दुर्गन्धित शौचालय प्रयोग गर्नु आफैमा कष्टकर हुन्छ। शौचालयको अवस्थाबाट पर्यटक आजित छन्।
For tourists is good, but for the people in the street, normally it's no good because it's dirty, the people is coming, don't water. Yes, for the tourists is a little dirty.
Usually when we look somewhere, we don't find it. That's a big problem for us. So we use the one we have in the hotel, or we go somewhere inside drinking a cup of coffee and using there the toilet.
सुरुमा सबैका लागि खुल्ला गरिएको बसन्तपुर स्थित एउटा सार्वजनिक शौचालय व्यवस्थापनमै चुनौती बढेपछि विदेशी पर्यटकले मात्र प्रयोग गर्न पाउँछन्।
उताको पब्लिक टोयलेटमा पनि छोडिदिँदाखेरि चाहिँ कतिपय केटा र केटी सँगै गएको पनि छ क्या, केटाकेटी सँगै जाने, अनि त्यसपछि त्यहाँ के के गर्ने भयो, अनि कतिपय सिरिङ हान्ने, अनि फेरि अब जहाँ रसी खाने सिसीको बोतल त्यहीँ छोडिदिने, अब कता कताको फोर्मालहरू ल्याउने त्यहीँ छोडिदिने, धेरै गरेर त्यहाँको पब्लिक टोयलेट पनि हामीले बन्द गरिदियौँ कि त्यसपछि।
यता काठमाडौँ महानगरपालिका सहरी विकास आयोजना भने एक वर्षभित्र सार्वजनिक शौचालय व्यवस्थित हुने दावी गर्छ।
अहिले एकदमै कम सङ्ख्यामा मात्रै छ र ती मोबाइल टोयलेटहरूलाई खास गरिकन मोबाइल टोयलेटको पनि समस्या के हो त भन्दाखेरि एक त ती मोबाइल टोयलेटहरू त्यति पर्यटक मैत्री पनि छैन अथवा त्यति सरसफाइको पनि मोबाइल टोयलेटहरूमा कमी छ। र अर्को समस्या भनेको त्यहाँको फोहोर व्यवस्थापन, जुन टोयलेटमा आउने फोहोरहरू हो जम्मा हुने, त्यो फोहोरहरूको व्यवस्थापन फेरि ढलमै गएर मिसिने चाहिँ समस्याले गर्दाखेरि मोबाइल टोयलेट चाहिँ बहुत कम मात्रै प्रयोग भएको पाइन्छ।
काठमाडौँ उपत्यकामा कुल 58वटा सार्वजनिक शौचालय भए पनि अधिकांश प्रयोग योग्य छैनन्। 8वटा त बन्द नै भइसकेका छन्। सञ्चालनमा रहेका पनि व्यवस्थित छैनन्। लाखौं विदेशी पर्यटकहरूलाई स्वागतका लागि निम्तो दिएका हामीले पर्यटकीय स्थलहरूमा शौचालय समेत व्यवस्थित नगरे के भ्रमण वर्षको लक्ष्य पूरा होला त?